अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईहरुले हेर्नु होला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भए
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
पत्रकार साथीहरू त सबै आउनुभयो अरे। विषय त केही छैन, अदालतमा जाउँ पछि कुरा गरौँ। खाजा खाँदै जाने। भोजपुर अदालतले धरौटीमा छोडिसकेपछि अदालतको गेटबाट 20 गते बेलुका एरेस्ट गरेको, 20 गतेबाट काउन्ट गर्दा आज चाहिँ 5 दिन उहाँहरूको पास भइसकेका हुन्छ। 3 दिन अरू चाहिँ गरेर चाहिँ त 8 दिनको म्याद थपिएको छ, बाँकी 3 दिन हो। 3 दिन बाटो म्याद पास भइसक्यो, 5 दिन बाटो म्याद होइन, 3 दिनको आज म्याद थपिएको छ। बाँकी अब उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ। माथि हामीले अलिकति बहस पनि गऱ्यौँ। बहसले र उहाँहरूको चाहिँ मुद्दाको दलिलले के देखिन्छ भन्दाखेरि तथ्य आधार केही छैन, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा फसाउनको निम्ति चाहिँ तपाईँको मुद्दा लगाइएको भन्ने देखिन्छ। बाँकी त अब हामी चाहिँ त्यसको फेस गर्दै जाउँला। अरू केही साथीहरूको कुरा केही छन्?
जस्तो तपाईँको समकक्षी गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँको हातमा हतकडी लागेको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हुन्छ। कस्तो भन्नुहुन्छ भने कुनै बेलाका समकक्षीहरू अहिले आएर चाहिँ त प्रतिक्रान्तिकारी हुन्छन्, प्रतिक्रियावादी हुन्छन्, राष्ट्रघातीहरू हुन्छन्, पोलिटिक्समा यस्तो हुन्छ। अहिले उहाँहरू विगतमा 10 वर्षको जनयुद्धमा नेपाली समाज र नेपाली जनताको मुक्ति र परिवर्तनको निम्ति जुन हामीले सँगै सङ्घर्ष गरेका थियौँ, पछिल्लो दिनमा आउँदा उहाँहरू प्रतिक्रान्तिकारी कित्तामा जानुभयो, दलाल सत्ताको ठेकदार भएर बस्नु भएको छ। त्यस कारणले हामीले राष्ट्रको मुक्ति अनि अबको क्रान्ति, जनताको परिवर्तन सारा साराको कुरा गर्दा उहाँहरूलाई त्यो के लाग्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको गलत लाग्यो, हामीलाई चाहिँ तपाईँको संविधान कानुन विपरीत काम गर्ने मान्छे लाग्यो। त्यसो भएको हुँदा अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नु होला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भएको हुनाले चर्को मूल्य हुन्छ।
अरे उहाँ सम्बन्धित मान्छेलाई थाहा हुन्छ त गाडी कहाँ लाग्छ।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z.
अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नु होला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भए
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z.
पत्रकार साथीहरू त सबै आउनुभयो अरे। विषय त केही छैन, अदालतमा जाउँ पछि कुरा गरौँ। खाजा खाँदै जाने। भोजपुर अदालतले धरौटीमा छोडिसकेपछि अदालतको गेटबाट 20 गते बेलुका एरेस्ट गरेको, 20 गतेबाट काउन्ट गर्दा आज चाहिँ 5 दिन उहाँहरूको पास भइसकेका हुन्छ। 3 दिन अरू चाहिँ गरेर चाहिँ त 8 दिनको म्याद थपिएको छ, बाँकी 3 दिन हो। 3 दिन बाटो म्याद पास भइसक्यो, 5 दिन बाटो म्याद होइन, 3 दिनको आज म्याद थपिएको छ। बाँकी अब उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ। माथि हामीले अलिकति बहस पनि गऱ्यौँ। बहसले र उहाँहरूको चाहिँ मुद्दाको दलिलले के देखिन्छ भन्दाखेरि तथ्य आधार केही छैन, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा फसाउनको निम्ति चाहिँ तपाईँको मुद्दा लगाइएको भन्ने देखिन्छ। बाँकी त अब हामी चाहिँ त्यसको फेस गर्दै जाउँला। अरू केही साथीहरूका कुरा केही छन्?
जस्तो तपाईँको समकक्षी गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँको हातमा हतकडी लागेको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हुन्छ। कस्तो भन्नुहुन्छ भने कुनै बेलाका समकक्षीहरू अहिले आएर चाहिँ त प्रतिक्रान्तिकारी हुन्छन्, प्रतिक्रियावादी हुन्छन्, राष्ट्रघातीहरू हुन्छन्, पोलिटिक्समा यस्तो हुन्छ। अहिले उहाँहरू विगतमा 10 वर्षको जनयुद्धमा नेपाली समाज र नेपाली जनताको मुक्ति र परिवर्तनको निम्ति जुन हामीले सँगै सङ्घर्ष गरेका थियौँ, पछिल्लो दिनमा आउँदा उहाँहरू प्रतिक्रान्तिकारी कित्तामा जानुभयो, दलाल सत्ताको ठेकदार भएर बस्नु भएको छ। त्यस कारणले हामीले राष्ट्रको मुक्ति अनि अबको क्रान्ति, जनताको परिवर्तन सारा साराको कुरा गर्दा उहाँहरूलाई त्यो के लाग्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको गलत लाग्यो, हामीलाई चाहिँ तपाईँको संविधान कानुन विपरीत काम गर्ने मान्छे लाग्यो। त्यसो भएको हुँदा अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नुहोला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भएको हुनाले चर्को मूल्य हुन्छ।
अनि उहाँ सम्बन्धित मान्छेलाई थाहा हुन्छ त गाँठी कहाँ लाग्छ।
It's that Z 2 4, no, she my flow. Yeah, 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 yeah. It's that Z.
अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नुहोला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो
It's that Z 2 4, no, she my flow. Yeah, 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 yeah. It's that Z.
भोजपुर अदालतले धरौटीमा छोडिसकेपछि अदालतको गेटबाट 20 गते बेलुका एरेस्ट गरेको, 20 गतेबाट काउन्ट गर्दा आज चाहिँ 5 दिन उहाँहरूको पास भइसकेका हुन्छ। 3 दिन अरू चाहिँ गरेर चाहिँ त 8 दिनको म्याद थपिएको छ, बाँकी 3 दिन हो। 3 दिन बाटो म्याद पास भइसक्यो, 5 दिन बाटो म्याद होइन, 3 दिनको आज म्याद थपिएको छ। बाँकी अब उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ। माथि हामीले अलिकति बहस पनि गऱ्यौँ। बहसले र उहाँहरूको चाहिँ मुद्दाको दलिलले के देखिन्छ भन्दाखेरि तथ्य आधार केही छैन, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा फसाउनको निम्ति चाहिँ तपाईँको मुद्दा लगाइएको भन्ने देखिन्छ। बाँकी त अब हामी चाहिँ त्यसको फेस गर्दै जाउँला। अरू केही साथीहरूका कुरा केही छन्?
जस्तो तपाईँको समकक्षी गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँको हातमा हतकडी लागेको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हुन्छ। कस्तो भन्नुहुन्छ भने कुनै बेलाका समकक्षीहरू अहिले आएर चाहिँ त प्रतिक्रान्तिकारी हुन्छन्, प्रतिक्रियावादी हुन्छन्, राष्ट्रघातीहरू हुन्छन्, पोलिटिक्समा यस्तो हुन्छ। अहिले उहाँहरू विगतमा 10 वर्षको जनयुद्धमा नेपाली समाज र नेपाली जनताको मुक्ति र परिवर्तनको निम्ति जुन हामीले सँगै सङ्घर्ष गरेका थियौँ, पछिल्लो दिनमा आउँदा उहाँहरू प्रतिक्रान्तिकारी कित्तामा जानुभयो, दलाल सत्ताको ठेकदार भएर बस्नु भएको छ। त्यस कारणले हामीले राष्ट्रको मुक्ति अनि अबको क्रान्ति, जनताको परिवर्तन सारा साराको कुरा गर्दा उहाँहरूलाई त्यो के लाग्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको गलत लाग्यो, हामीलाई चाहिँ तपाईँको संविधान कानुन विपरीत काम गर्ने मान्छे लाग्यो। त्यसो भएको हुँदा अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नुहोला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भएको हुनाले चर्को मूल्य हुन्छ।
अनि उहाँ सम्बन्धित मान्छेलाई थाहा हुन्छ त गाँठी कहाँ लाग्छ।
It's that Z 2 4, no, she my flow. Yeah, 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 yeah. It's that Z.
अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नु होला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले तिर्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। त्यसो भए
It's that Z 2 4, no, she my flow. Yeah,